नेपाल विद्युत प्राधिकरणमा मिटर रिडिंग सम्बन्धी व्यवस्था। हरेक वितरण केन्द्रहरूमा मिटर रिडिंग कार्यको लागि meter reading supervisor, senior meter reader तथा मिटर रिडरहरूको व्यवस्था गरिएको छ। प्रत्येक वितरण केन्द्रमा छुट्टै फाँट रहेको हुन्छ। मिटर रिडिंग कार्य व्यवस्थित गराउन एरियाको विभाजन तथा मिटर रिडिंग गर्ने मिति निर्धारण गरिन्छ। नेपाल विद्युत प्राधिकरणले निर्धारण गरेको दर रेट अनुसार बिलिङ गरी अर्धकटी सम्बन्धित फाँटमा बुझाउने व्यवस्था छ। साधारणतया एउटा मिटर रिडरले प्रत्येक महिनामा सामान्यतया 1200 देखि 1300 ग्राहकहरूको मिटर रिडिंग गर्ने गर्दछन्। मिटर रिडिङमा प्रशासन सेवाका कार्यालय सहयोगी, क्लर्क तथा वरिष्ठ सहायक र प्राविधिक सेवाका junior helper, helper, electrician, foreman, supervisor र इन्जिनियरहरूले सहयोग गर्दै आएका छन्। कतिपय वितरण केन्द्रका ग्रामीण एरियामा 3-3 महिनामा मिटर रिडिंग गर्ने प्रचलन पनि छ। बढी खपत गर्ने ग्राहकहरूको मिटर अर्थात् टोड मिटर, इलेक्ट्रो मेकानिकल मिटर्सको रिडिंग प्राय इन्जिनियर तथा सुपरभाइजर गर्ने व्यवस्था छ। मिटर रिडरहरूलाई आवधिक रूपमा एरिया फेरबदल तथा सरुवा गर्ने व्यवस्था कर्मचारी सेवा विनियमावलीमा गरिएको छ। समग्र मिटर रिडिंग कार्य व्यवस्थित गर्न सुपरभाइजर वा सुपरिवेक्षकले छड्के जाँच समेत गर्ने व्यवस्था छ। नेपाल विद्युत प्राधिकरणमा मिटर रिडिङमा देखिएका समस्याहरू: दक्ष जनशक्तिको अभाव, भौगोलिक विकटता, 3-3 महिनामा मिटर रिडिंग गर्नुपर्ने अवस्था, अस्थायी ज्यालादारी तथा करार कर्मचारीको बाहुल्यता, जनशक्ति अभावका कारण एरिया परिवर्तन तथा फेर्ने काम गर्न नसक्नु, मिटर रिडिंग गर्ने कर्मचारीलाई प्राप्त सुविधाको कमी, पर्याप्त मिटरहरूको अभाव, रिडिंग कार्यको अनुगमन कमी, नियमितता दिन नसक्नु, सबै वितरण केन्द्रहरूमा एम्पावर लागू नहुनु आदि। Thank you.